दर्शकवृन्द, म यति बेला तनहुँ मादी नदीमा बन्दै गरेको नयाँ पुलको दृश्य तपाईहरू माझमा देखाउँदै आइरहेको छु भने आज के कति काम भयो भनेर पनि तपाईहरूलाई देखाउन आएको छु भने र यो पुलको डिजाइन निकै सुन्दर छ। पुरानो पुलमा एउटा पिल्लरले बनेको छ भने यो नयाँ पुलमा चाहिँ बिच ठाउँमा चाहिँ तिनवटा पिल्लर र अरू यता छेउछाउमा चाहिँ दुईटा पिल्लरले बनेको छ। बिचमा चाहिँ यो आर्ट डिजाइन गर्नको लागि तिनवटा पिल्लर बनाइएको हो भनेर एउटा प्राविधिकले पनि भन्नुभएको थियो मैले सोद्धाखेरि, र तथ्य जानकारी नपाइन्जेल त्यति भन्ने कुरा पनि भएन। र यो एकदम आकर्षण छ, यो पुल निकै सुन्दर बनाइएको छ। चारैतिरबाट यहाँ भ्यूहरू देख्न सकिन्छ। यो पुलबाट मानुङलाई पनि अवलोकन गर्न सकिन्छ, मानुङ डाँडा यहाँबाट भने यतापट्टि अझ बादल लागेको छ, तर पनि यो साइडतिर निकै सुन्दर हिमालहरू पनि देख्न सकिन्छ। यहाँ पुल बनिसके पछाडि पर्यटनहरूको भिडभाड हुन्छ भन्ने अनुमान हामीले गरिसकेका छौँ। र यो पुल चाहिँ लाइट पनि हुन्छ अरे है, यो पुरै फिनिसिङ गर्दाखेरि पुरै लाइटिङ सिस्टम सहितको पुल हो अरे यो। यो एकदम मौलिक झल्काउने एउटा आकर्षण छ यो पुलमा चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ पुराना पुराना दरबारहरूमा अथवा पुराना पुराना घरहरू, जुन दरबार घरहरूमा पनि यस्तै खालको शैलीमा चाहिँ बन्ने गर्थ्यो, त्यस्तै खालको झल्को पनि मेटाएको छ है यस पुलले। म तपाईँहरूलाई थोरै अब माथि गएर देखाउने छु र यो पुल कस्तो बन्छ भनेर पनि आज म तपाईँहरूलाई त्यहाँ टाँसिएको ब्यानर पनि देखाउँछु। भिडियो चाहिँ हेर्दै गर्नु होला है त। म पुलमाथि आइसकेको छु। पुलमाथि चाहिँ लगभग अब यो दुईटा पिल्लर मात्रै जोडिन बाँकी छ, अरू काम सकिसकेको छ। मैले भन्दै आइरहेको पनि छु, 80% काम सम्पन्न भनेर भनिसक्नु भएको छ। मोलिन पोखरा यो पृथ्वी राजमार्गको प्राविधिकहरूले पनि हामीलाई जानकारी दिइसक्नु भएको छ। तपाईँले देखिरहनु भएको छ यो यहाँ बस्ने ठाउँ हो यो। ल हेर्नुहोस्, यो पुलमाथि यहाँ बस्नु, त्यहाँ सामानहरू राख्ने ठाउँ, रेस्ट आराम गर्ने ठाउँ पनि हो यो। ल हेर्नुहोस्, यहाँ चाहिँ अब लगभग एक हप्तामा चाहिँ यो काम सकिन्छ होला। यहाँ बिम कस्ने कामहरू सबै सिद्धिसके पछाडि मलाई लाग्छ 15 पुसतिर चाहिँ यहाँ ढलान सुरु हुन्छ होला जहाँसम्म लाग्छ। र ल हेर्नुहोस्, पुरानो पुलसँगै नयाँ पुल निकै ठुलो, फराकिलो, सुन्दर। यो फोर लेनको पुल हो दर्शकवृन्द। यो फोर लेनको पुल अनि यो बिचमा रहेको भागमा चाहिँ यो फुलहरू लगाउने ठाउँ हो भने यतापट्टि आउने काम, यता जाने काम हुनेछ र मान्छे हिँड्नको लागि दोहोरो, यता पनि फुटपाथ, उतापट्टिको साइडमा पनि फुटपाथ यहाँ बनाइएको छ। यो बिचमा चाहिँ यो आर्ट डिजाइनको पुल भन्नुभएको छ। यो आर्ट डिजाइनको पुल हो। यहाँ आर्ट डिजाइन यो बिचको तिनवटा पिल्लर भएको ठाउँमा चाहिँ बन्छ र भोलिका दिन हामीले आधिकारिक जानकारी त ठ्याक्कै थाहा भएन, तर भोलि भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ यो पुलको अनुगमन गर्नको लागि भोलि आउने भन्ने कुरा केही थोरै जानकारी आएको थियो, तर तथ्य जानकारी थाहा छैन। अब आउनु छ आउनु हुँदैन, आउनु भएन भोलि, त्यो विषयमा पनि म तपाईँहरूलाई देखाउने छु। उहाँले के भन्नुहुन्छ त्यो विषय पनि म तपाईँहरू माझमा लिएर आउनेछु भने यति बेला निकै सुन्दर पुल बनेको छ। भोलिका दिन यो सम्पन्न भइसके पछाडि यहाँ चाहिँ मोटर बाटोको लागि मात्रै होइन, एउटा पर्यटनको लागि पनि निकै प्राप्त हुन्छ यो पुल जस्तो हामीले मानेका छौँ। यो पर्यटनको हिसाबले पनि निकै फड्को मार्छ भन्ने अनुमान हामीले गरेका छौँ। ल हेर्नुहोस्, र यो पुलमा माथि पुरै लाइटिङ सिस्टमसहित हुन्छ भन्ने कुरा पनि हामीलाई जनाउनु भएको थियो। हेर्नुहोस्, यहाँबाट चाहिँ चारैतिरबाट हेर्दाखेरि पनि निकै सुन्दर दृश्यहरू पनि हामीले अवलोकन गर्न सक्छौँ। ल हेर्नुहोस्, मादी नदीमा बन्दै गरेको चार लेनको पुल यति बेला निकै तीव्र गतिमा काम भएको दृश्य म तपाईँलाई देखाइरहेको छु। आज शनिबारको दिन, जहाँसम्म लाग्छ आज त्यति धेरै काम हुँदैन होला। गर्नु भएको छ या गर्नु भएको छैन जानकारी पनि भएन।
र यति बेला खाना खानको लागि जानुभएको हो कि जस्तो लागेको छ, किनकि यहाँ काम गरेको जस्तो देखिन्छ है, ठ्याक्कै थाहा भएन। यो पृथ्वी, यो मुगलिन पोखरा सडकको पृथ्वी राजमार्गको यो सबैभन्दा ठुलो र लामो पुल पनि हो। यो 315 मिटर लामो पुल छ यो। यसकै आडामा चाइनिज पुल पनि छ, पुरानो चाइनिज पुल। यो पनि निकै प्रख्यात भएको पुल पनि मानिन्छ। यहाँ धेरै म्युजिक भिडियोहरू पनि सुट भएको थियो केही समय पहिला भने। अबका दिनमा झन् यो पुलले झन् पर्यटकहरूलाई लोभ्याउँछ जस्तो हामीले अनुमान गरेका छौँ। तपाईँहरूलाई दमौलीको यो पुल कस्तो लाग्छ, मैले दिएको अपडेटहरू हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा आएर सल्लाह सुझाव दिनुहोला। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो हेरिसकेपछि लाइक पनि गर्नुहोला। तपाईँहरूको मायाले नै हामी अगाडि बढ्ने हो। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरू जोडिन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
नयाँ पुल बन्दैछ।
ए पुल त राम्रो छ नि, यसको अब कति सार्नु छ। यो घर अस्ति आउँदा भत्किएको थिएन, आज भत्काएछन्। अब
यता पुल भन्दा कस्तो लागिरह्यो? यो कति सालमा बन्यो बुवा यो पुल? अहिले हामी बसेको पुल
अहिले यो बनेको 29 सालमा, यो चढाउँदाखेरि 29 साल जेठ 29 गते, 29
29 कि 34 बुवा? 29मै बनेको यो पुल। हेर्नु त कसरी हलिरहेको छ बुवा यो पुल।
30 साल जेठमा कीर्तिनिधि विष्टले यो पुलको उद्घाटन गरेको
29 सालमा,
30 सालमा।
30 सालमा।
30 साल असार 4-5 गते कति कति गते हो त्यो गते त याद भएन मलाई।
ए
पुलको उद्घाटन भएको हो। यो पुल बन्दाखेरि हामी यहीँ थियौँ।
हजुरको। ए अनि यो लामो समयपछि भनेपछि 30 भनेपछि
अब त्यो बेलामा अधिराज्यमा सबभन्दा लामो पुल भन्थे यो।
52 वर्षपछि यो नयाँ पुल बन्दैछ बुवा, कस्तो अनुभव लागिरहेछ तपाईँलाई यो?
यो त अब अहिले धेरै एकदम अब म दिनको धेरै छ यसो एक दुई दिन बिराएर हेर्न आइरहन्छु यहाँ। त्यसो आउँछु जान्छु आउँछु जान्छु, घुम्नु हेरिन्छु हेरिन्छु। यो कसो नक्सा हेरेर उता बाटो हेऱ्यो, ऊ त्यहाँ भाँचियो अलिकति, अब त्यसलाई बनाउँदैछन्। यो पुल चाहिँ अब सायद यो असारसम्म त हामी हिँड्न पाइन्छ होला।
असारसम्म भ्याउने तयारी छ बुवा। अब त्यस पछाडि नयाँ पुलबाट हिँड्न पाइन्छ भनेर हामीलाई आयोजनाका।
होइन, मोटर हिँड्न नसके पनि मान्छे हिँड्न सकिएला भन्ने मेरोमा अनुमान हो है।
हो, एकदम हो, हो, हो।
मोटर त अब यो खानु पऱ्यो, उता बाटो दिनु पऱ्यो।
हजुर।